मेरो छिङ्गु काम्बोडिया साराम नमस्ते। रोज डे कि के डे अरे, तर रोज चाहिँ एउटै पनि पाइएन। म्यासेजमा पनि त्यो स्टिकर पनि आएन के रे अध्याय मलाई चाहिँ। आज लोटो पऱ्यो भने गर्लफ्रेन्डलाई ठ्याक्कै एउटा अब त्यो किनिदिने हो क्या रे अध्याय। ऊ माथि चाहिँ एकदम यो मसाजीहरू पनि छ। Welcome my another video. र आज चाहिँ हामी अब बजारतिर जाँदैछौँ र यहाँ ट्याक्सी पनि आइसकेको छ। हाम्रो सब साथीहरू चाहिँ रेडी अवस्थामा छन्। अब हामी जानुपर्ने हुन्छ ट्याक्सीमा। अब बोक्नु सक्छ के यसले त हामीलाई? हँ? म बस्छु ल। ए गइहालेँ। ओइ, यसले बोक्नु सक्छ कि? अनि यसै हो। थोवाम बजार आइसकेका छौँ हाम्रो जम्बो टोली लिएर। अब हामी फर्स्टमा जानुपर्ने हुन्छ लोटो काट्नको लागि। म त दुईवटा लोटो काट्छु होला, अस्तिको ओछ्यान पनि छ नि मसँग, अब त्यो सुवन जाँदा पैसा फिर्ता दिएको। अनि त्यो भएर मेरो छिङ्गु काम्बोडिया साराम नमस्ते। त्यति बेला विश्वमा चाहिँ भ्यालेन्टाइन डे एकदमै लागिराखेको छ र कहाँ सुरु भइसक्यो नि। तपाईँ जतिको मान्छेलाई भ्यालेन्टाइन डे थाहा नहुँदा त अनि फेरि। अनि हिजो खै के डे अरे, रोज डे कि के डे अरे, तर रोज चाहिँ एउटै पनि पाइएन। म्यासेजमा पनि त्यो स्टिकर पनि आएन के रे अध्याय मलाई चाहिँ। अनि अब म आज के डे हो पनि त्यो चाहिँ थाहा छैन। अब हामी चाहिँ लोटो किन्नको लागि जाँदैछौँ। कोरियामा चाहिँ लोटो एकदमै प्रख्यात छ, किनभने यहाँ चाहिँ अन्य देशको मान्छेहरूले धेरै धेरै पारेको छ। अनि त्यो भएर यहाँको अधिकांश मान्छेहरूले लोटो काट्छ। त्यसमा पनि विदेशी मान्छेहरू धेरै भइसके पछाडि चाहिँ लोटो काट्नेको सङ्ख्या एकदमै धेरै हुन्छ क्या, किनभने यो फेयर पनि छ। अनि अब हामी यहाँ ब्याङ्कबाट पैसा झिक्नुपर्ने हुन्छ हामीले, ब्याङ्कभन्दा पनि एटिएमबाट। ल झिकिहाल्नु त। दुइटै चल्छ, चलाउनु न।
यो बिग्रेको छ यो।
यहाँ अब त्यो वाट्सएप बनाउँदै रहेछ। सो अब हामीले चाहिँ यहाँ लोटो काट्ने कामहरू पुरै सकिसकेका छौँ। आज चाहिँ अब लोटो जे होस् धेरै पर्छ होला। आज लोटो पऱ्यो भने चाहिँ नेपालमा गर्लफ्रेन्डलाई ठ्याक्कै एउटा अब त्यो किनिदिने हो क्या रे अध्याय। लोटोमा चाहिँ लगभग 1 करोड जति पऱ्यो भने चाहिँ नेपालमा चाहिँ एउटा गर्लफ्रेन्डलाई गाडी किनिदिने विचार छ। र ओ म्याथ के सायङ नि म्याथ के म्याथ चाङ हँ आमामामामा। अब चाहिँ हामी सपिङ गर्नको लागि लाग्नुपर्ने हुन्छ हाम्रो सपिङ गर्ने ठाउँतिर। ऊ माथि चाहिँ एकदम यो मसाजीहरू पनि छ यो 6 फ्लोरमा। अब चाहिँ हामी यहाँ मार्टमा आइपुगिसकेका छौँ। अब मार्टभित्र जानुपर्ने हुन्छ र एक हप्ताको लागि खाने सामानहरू चाहिँ सर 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 किन्नुपर्ने हुन्छ हामीले। आज त मान्छे सानो छैन त यार जहाँ पनि। 안녕하세요, 형님। अब हामी यहाँ खोर्सानी किन्नुपर्ने हुन्छ हामीले। खोर्सानीको दाम चाहिँ यस्तो छ है, 1980। यति खोर्सानीलाई 1980 पर्छ यहाँ चाहिँ। अर्को खोर्सानी भन्दा यो खोर्सानी चाहिँ एकदम महँगो हुँदो रहेछ। खै।
अब भयो त मासु लग्न नि भएन।
अँ। यो चाहिँ रक्सीहरूको आइटम हो, कोरियाको रक्सी हो यो चाहिँ। यति ब्रान्डेड गरेर बेचेको छ कि यहाँको आफ्नै लोकल प्रडक्टलाई पनि। यहाँ रहेको छ खानेकुराहरू। यो लगौँ न त एउटा। अँ।
कार्ड छैन? छिटो नानी। अब हाम्रो त्यहाँ ठ्याक्कै पैसा साइन गर्नुपर्ने हुन्छ। यहाँ साइन गरिसके पछाडि चाहिँ पैसा ठ्याक्कै कार्डबाट काट्छ। 66,300 वान समथिङ त्यस्तै हाम्रो खर्च भएको छ। कुही गयो कि छैन? कुही। सो अब हामी चाहिँ सामानहरू किनेर आइसकेका छौँ। अब फिर्नुपर्ने हुन्छ हामी। एकदमै जाडो छ अहिले, चिसो एकदम बढेको छ। आज किन ढिलो गरेको त नि? अब हामी चाहिँ सामानहरू सबै हामीले किनिसकेका छौँ र अब यहाँ ट्याक्सीहरू सब रेडी छ। अब कुन ट्याक्सीमा हामी जान चाहन्छौँ भने सबभन्दा अगाडि भएको ट्याक्सीमा हामी जानुपर्ने हुन्छ, किनभने यहाँ चाहिँ ट्याक्सीहरूले अब सबैभन्दा पहिला आउने ट्याक्सी चाहिँ सबभन्दा सुरुमा हुन्छ, त्यस पछाडि सेकेन्ड आउने ट्याक्सीहरू यसरी लाइनै बसेको हुन्छ र जाने पालो पनि त्यही हुन्छ, सबभन्दा अगाडि भएको सुरुमा जान्छ, सुरुमा चढ्नुपर्ने हुन्छ हामी, अनि त्यस पछाडि लगातार त्यसरी नै जान्छ। अनि हामीले चाहिँ अब सबै सामानहरू किनमेल गरिसकेका छौँ। अबको अनि ट्याक्सी चढेर जानुपर्ने हुन्छ हामी। त्यस्तो धेरै टाइम चाहिँ लाग्दैन हामीलाई। यहाँ हाम्रो सरहरू एकदमै व्यस्त रूपमा हुनुहुन्छ। केटाहरू, आजको सामान चाहिँ यस्तै छ। अब हामीले ट्याक्सीमा सामान राख्नुपर्ने हुन्छ, लोड गर्नुपर्ने हुन्छ। त्यस पछाडि सामान चाहिँ टक्कै हामीले यसरी राखिसक्यौँ। अब हामी जानुपर्ने हुन्छ। 안녕하세요। केटीहरू चाहिँ यस्तो हुन्छ है कोरियामा, के भन्नु, केटीहरूको अनुहार देख्न पाइँदैन। अब हामी चाहिँ फिर्दैछौँ बजारतिरबाट घरतिर र आजको हाम्रो किनमेल सब सकिसकेको छ।